ल्याडेनला रोडमा अवस्थित भएको स्टेट ब्याङ्क अफ इन्डिया, भारतीय स्टेट ब्याङ्कमा हामी उपस्थित भएका छौँ। अनि आज उहाँहरूले एउटा 100 वर्षको सेलिब्रेसन सुरु गर्न लागिरहनु भएको छ। अनि यस ब्याङ्कले ग्राहकहरूलाई सेवा पुर्याएको पनि भन्दा नभन्दा 100 वर्षको लगा लागिसकेको छ। र यो सेन्टिनेरीको उपलक्ष्यमा हामी डिसिसन हिमाली च्यानलको तर्फबाट सम्पूर्ण एसबिआईका जति पनि ब्रान्चेसहरू छन् अनि यहाँका जति पनि म्यानेजर स्टाफहरू सबै सबैलाई हामी हाम्रो तर्फबाट यस 100 वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब केही क्षणमा नै समारोहका प्रमुख अतिथि महोदय आएपश्चात आजको यो कार्यक्रमलाई उहाँहरूले अति नै रमाइलोसँगले अघि बढाउनुहुन्छ। अनि जान्नमा आउँदा एसबिआई स्टार्ट भएको दार्जिलिङमा 1922 सालमा भएको, अनि अर्को वर्ष यसले पुरा आफ्नो 100 वर्ष पुरा गर्छ। अनि आजदेखि चाहिँ उहाँहरूले एउटा 100 वर्षको खुसियाली मनाउन लागिरहनु भएको छ। र हामीले देखेको छौँ कि विभिन्न ब्रान्चको म्यानेजरहरू पनि आउनुभएको छ, स्टाफहरू आउनुभएको छ। अनि आज स्टेट ब्याङ्क अफ इन्डियामा खुसियालीको क्षणहरू छाएको छ। अनि हामीले देखिरहेको छौँ मुख्य द्वारमा यहाँहरूले आउने अतिथिहरूलाई खदा अर्पण गरेर पनि स्वागत जनाइरहनु भएको छ। अनि आज स्टेट ब्याङ्क यति रमाइलोसँग सजाउनु भएको छ उहाँहरूले। र अब केही क्षणमा नै प्रमुख अतिथिको आगमन साथसाथै यो कार्यक्रम पनि सुरु गर्न लागिरहनु भएको छ। र आउनुहोस्, तपाईँहरूलाई हामी बाहिर साथसाथै भित्रको दृश्यहरू पनि देखाउनेछौँ। र स्टेट ब्याङ्क अफ इन्डिया जुन ल्याडेनला रोड दार्जिलिङमा अवस्थित छ, यो एउटा ब्याङ्क, अनि यसले धेरै वर्षदेखि, करिब करिब 100 वर्षदेखि ग्राहकहरूलाई सेवा पुर्याइरहेको छ। अनि आज हामी हिमाली च्यानलको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै बधाई दिन्छौँ।
नमस्कार।
हजुरको शुभ नाम के पर्यो?
मेरो नाम छितेन नर्बु भुटिया।
तपाईँले अहिले पेन्सनर्सको चाहिँ तपाईँले हेर्नुहुन्छ?
हजुर।
यो विषयमा अलिकति बताइदिनुहोस्।
हजुर, अब केसको विषयमा भन्नुभयो?
पेन्सनर्सहरूको जति पनि।
हजुर, पेन्सनर अब यहाँ हामी यहाँ लिस्टेड पेन्सनर हामी 100 जनाभन्दा बेसी छौँ र आजको यो 100 वर्षको उपलक्ष्यमा हामी कतिजना भ्याएको जतिजना यहाँ आएर यो भेला भएको छौँ र यहाँको यो माहौलमा हामी पनि सामेल हुनका लागि र हाम्रो ठुला ठालाहरू आउनु हुँदैछ र उहाँहरूको इन्तजारमा हामी बसिरहेका छौँ।
आज कस्तो फिल हुँदैछ तपाईँलाई?
एकदम गर्व लाग्दैछ कि यो यति ठुलो एउटा इन्स्टिट्युसन भारतमा मात्र नभएर संसारभरिमै एउटा ख्याति प्राप्त इन्स्टिट्युसनको एउटा भाग भएर 35 वर्ष बिताएर अहिले अवकाश लिएर बस्दाखेरि र यसरी मौका पाउँदाखेरि एकदमै आनन्द लागेको छ।
तपाईँ यही ब्याङ्कबाट रिटायर हुनुभयो?
मैले सुरुवात यो ब्याङ्कबाटै भयो, तर रिटायर चाहिँ म सिलगढीबाट भएँ।
तपाईँ कुन इयरमा आउनुभएको थियो ब्याङ्क?
म यहाँ 23 मार्च 1983मा आएको थिएँ। हजुर।
त्यति बेला कस्तो थियो माहौल यहाँ?
त्यति बेला तपाईँको भन्नु पर्यो भने नभनेको पनि 140भन्दा ज्यादा स्टाफ थियो, म्यानेजरदेखि लिएर, र जुन किसिमको भिड हुन्थ्यो त्यो अर्कै थियो र त्यो सपना जस्तो लाग्छ अहिले। अहिले तपाईँको स्टाफ छ छैन, जहाँसम्म छ मलाई 20देखि बेसी छैन। त्यति बेला यहाँ 140भन्दा बेसी थियो। त्यो माहौलमा मैले यो ब्रान्चबाट मेरो ब्याङ्किङको करियर सुरु गरेँ र धेरै कुरो सिक्नु पाएँ मैले। यो ब्याङ्कले धेरै कुरो दियो मलाई र अहिले म जे छु यो ब्याङ्कको कारण।
आफ्टर रिटायरमेन्ट कतिको मिस गर्नुहुन्छ?
मिस भन्दाखेरि पनि अब यत्रो वर्ष काम गरेपछि अवकाश प्राप्त गरेर एउटा राम्रो स्वास्थ्य लिएर बाँच्नु पाउँदाखेरि आनन्द लाग्दछ।
आज साथीभाइहरू कति बाद भेट्नुभयो?
धेरैजना, अब कतिजना त जसले ब्याङ्कमा पस्दाखेरि हात समातेर दोहोऱ्याएर उहाँहरूले हामीलाई काम सिकाउनु भयो, उहाँहरू पनि मसँग हुनुहुन्छ। कतिजना सँगै काम गरेकोहरू पनि हुनुहुन्छ र धेरै धेरै आनन्द, बहुतै एउटा के भन्नु अब मनमा अब हर्ष, यति साह्रो खुसी लागिरहेछ।
विशेष त स्टेट ब्याङ्क अफ इन्डियाको यो 100 इयर्सको जुन सेन्टिनेरी मनाएको छ, म उहाँलाई, समस्त कर्मचारीवृन्दलाई हार्दिक बधाई दिन चाहन्छु। यसरी नै आम नागरिकको, व्यवसायी वर्गको सेवा उहाँहरू दिन प्रतिदिन लगातार आफ्नो कार्य गरिरहनु भएको छ र अझ बेहतर सुविधा र सहयोगको निम्ति हामी उहाँहरूलाई अझ सहयोग र सहायता गर्नेछौँ अनि धेरै धेरै नै शुभकामना उहाँहरूलाई दिन चाहन्छु।
मेरो नाम लोप्साङ नर्बु फिन्जो।
सर, तपाईँ यहाँ कहिलेदेखि हुनुहुन्छ ब्याङ्कमा?
म यहाँ हुन त म यहीँकै हो।
हजुर सर।
मेरो पोस्टिङ चाहिँ लास्ट इयर अप्रिल 2020को त्यहाँदेखिको चाहिँ म यहाँ अहिले म
सर, तपाईँ एसबिआईमा कहिलेदेखि हुनुहुन्छ सर?
म 91देखिको हो।
91देखि। अनि आज भन्दा नभन्दा एसबिआई एउटा 100 इयर्समा आएछ।
पुगिसकेको छ। अनि कस्तो फिल भइरहेको छ सर अहिले?
आज यो एउटा हाम्रो एउटा गर्वको कुरा हो, 100 वर्ष पुग्यो एसबिआई दार्जिलिङ। हाम्रो सानो बाबा आमादेखि खोलेको एकाउन्ट यहाँनिर थियो बाबा आमा। मलाई एउटा यो संस्थाको एउटा पार्ट हुँदा खुब गर्व लाग्छ मलाई, एकदम गर्वको कुरो हो। म आजको दिन यो सेलिब्रेसनको टाइममा म यहाँ आजको दिन म पोस्टिङ, मेरो पोस्टिङ यहाँ भएको छ, मलाई पुरा गर्व लाग्छ।
तपाईँ कहिलेदेखि आउनुभयो सर यहाँ?
यहाँ म सेप्टेम्बर 2020देखि चाहिँ पोस्टिङ छु।
मोटामोटी एक वर्ष भयो सर, अहिले टोटल स्टाफ यहाँ कति हुनुहुन्छ तपाईँहरू?
एक वर्ष डेढ वर्ष। टोटल स्टाफ यहाँ तपाईँको मिलाएर नियर अबाउट 50-55 जना छ।
त्यति हुनुहुन्छ सर। अनि आज अतिथिको रूपमा को आउनु हुँदैछ सर?
अतिथि हाम्रो आउनुहुँदैछ चिफ जेनरल म्यानेजर तपाईँको रुमा दे म्याडम, सलोनी नारायण डिएमडी आउनुहुँदैछ। अनि उहाँ हुनुहुन्छ अरू है राममोहन राई।
उहाँहरू कहाँदेखि आउनुहुँदैछ?
उहाँहरूको म दुईजना मुम्बईबाट र सिजिएम म्याडम आउनुहुँदैछ क्यालकाटाबाट।
र सर, तपाईँ आज एसबिआईको तर्फबाट हाम्रो पहाडवासी जति पनि तपाईँहरूको यहाँ ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई यही सन्देश दिनु चाहन्छु कि तपाईँहरू पनि अब हाम्रो यो जुन चाहिँ सेलिब्रेसन हुँदैछ, you are also a part of us, तपाईँ पनि एउटा पार्ट हो। प्रत्येक पेन्सनर, प्रत्येक एकाउन्ट होल्डर जो जो हुनुहुन्छ तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई पनि हार्दिक शुभकामना छ 100 साल 100 इयर्स भएकोमा। हामी तपाईँहरूलाई पनि हार्दिक हुन्छ, तपाईँहरू पनि एउटा पार्ट हो, तपाईँहरू बिना हामी हुने थिएनौँ। यो खासमा 2022को तपाईँको सेप्टेम्बरमा पुरा हुन्छ, तर अब हाम्रो यो धारावाहिक प्रकारले अरू पनि प्रोग्राम हुँदै जान्छ, हामीले तपाईँहरूलाई जनाउँदै गर्छौँ।
सर, अरू के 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 प्रोग्रामहरू हुन्छ सर?
प्रोग्राम हुन्छ ब्लड डोनेसन क्याम्प जस्तो सेल्फ हेल्प ग्रुपमा कतिवटा हामीले कतिवटा त गरेकै छौँ कोभिडको टाइममा।
भने विदिन यो अब 1 इयर, यो 21 टु 22सम्म चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू
डेफिनेट प्रोग्राम गर्छ, हामी जनाउने पनि छौँ। कोभिड-19कोमा पनि हामीले कम्युनिटी सर्भिस ब्याङ्किङको थ्रुबाट बहुत गरेका छौँ। राहत कार्य बाँड्यौँ हामीले। गान्धी जयन्तीको दिन के भन्छ तपाईँको यो बाँड्यौँ हामीले, फुड प्लान्ट के अरे स्याप्लिङ्सहरू हामीले गाड्यौँ। हामी जति ब्याङ्किङको तपाईँको बिजनेस मात्रै होइन, त्यो साइड सोसियो इकोनोमिक कन्ट्रिब्युसन पनि हाम्रो छ।
तपाईँले सोसियल मोटिभ लिएर पनि काम गर्नुहुन्छ।
हजुर हजुर सर।
मेरो विनोद कुमार सिंह।
तपाईँ अहिले यहाँ स्टाफ हुनुहुन्छ कि?
म स्टेट ब्याङ्कमै छु, तर अहिले म घुम ब्रान्चमा छु। हजुर।
कति भयो तपाईँ यो ब्याङ्कसँग जोडिनु भयो?
जोडेको चाहिँ मेरो के छ भने मेरो त 3 पुस्ता हो। मेरो बाजे 1922 डिसेम्बर, 1922 डिसेम्बरमा यही ब्रान्चमा जोइन गर्नुभएको थियो। अनि 1955 फेब्रुअरीमा चाहिँ उहाँ यहाँबाट रिटायर हुनुभयो र 1955 फेब्रुअरीमा चाहिँ मेरो पिताले यहाँ जोइन गर्नुभएको थियो। अनि 1991मा उहाँले रिटायर गर्नुभयो र म यो ब्याङ्कसँग सम्बन्ध चाहिँ 1985मा म जोइन गरेको र अहिले अब गर्दै नै छु। It's running 36 years, 36 वर्ष पुग्यो र अहिले गर्दैछ।
जगदीश चन्द्र बोसको एउटा के बताइदिनु?
हजुर, यो जगदीश चन्द्र बोसको चाहिँ एकाउन्ट यो तपाईँको क्लोज गरेर यहाँबाट चाहिँ ट्रान्सफर गरेको 4/6/1924मा। यो चाहिँ मेरो ग्रान्डफादरले गरेको। अनि त्यस समयमा उहाँको एकाउन्टमा ब्यालेन्स चाहिँ 5000 रुपिस थियो।
कुन सालको कुरा भन्नु?
4/6/1924।
24।
1924 सालमा उहाँको अकाउन्टमा चाहिँ 5000 रुपियाँ थियो र यो एकाउन्ट चाहिँ उहाँले यहाँबाट क्लोज गरेर सायद क्यालकाटा गयो होला। यो चाहिँ मेरो बाजेले गर्नुभयो।
तपाईँको बाजेले पनि यहीँ काम गर्नुभयो?
हजुर, बाजेले यहीँ नै गर्नुहुन्थ्यो। 22मा जोइन गर्नुभएको, यो 24को हो।
अनि आज 100 इयर्सको सेलिब्रेसनमा तपाईँ आफ्नो साथीभाइहरू अनि पहाडवासीलाई के भन्न चाहनुहुन्छ?
त्यही अब यसरी नै अब सुचारू रूपले अब हाम्रो जुन प्रकारको अब इम्प्लोइमेन्ट अब हुँदैछ ब्याङ्कमा, योपालि पनि तपाईँको झन्डै 8000 जस्तो र 8000 जस्तो लिइसकेको छ र यसको लागि अब प्रिपरेसनहरू कतिवटा छ, यसको अब क्र्यास कोर्सहरू छ, त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो। आफ्नो उसले मात्रै चाहिँ हुँदैन, कतिवटा कन्सर्न लिनु पऱ्यो, कतिवटा योसँग चाहिँ मतलब सम्पर्क रहनु पऱ्यो।
अनि आज कस्तो फिल भइरहेको छ?
मलाई एकदमै गर्व फिल भइरहेछ आज। अब यत्रो अब ब्याङ्कको 100 वर्षको साथसाथ मेरो परिवारको पनि यस संस्थासँग चाहिँ 100 वर्ष नै हुन्छ यो डिसेम्बर महिना बाजेदेखिको अहिलेसम्मकोमा चाहिँ डिसेम्बर 22मा चाहिँ मेरो 100 इयर्स हुन्छ।
Where is the branch manager? Branch manager, RM, CGM, everybody. Come in, GM.
Lighting of lamp, unveiling of centenary postage stamp, followed by the centenary cake cutting as well. So, yeah, so shall we start with the Khada offerings, please?
Shri Neeraj Prasad sir, respected Regional Manager, Region 3, Siliguri Module, Shri Sanjeev Kumar Ray sir, to please augment the lighting of the lamp and unveil our centenary postage stamp. Come on stage and augment the lighting of the lamps and unveiling of the postage stamp along with our dignitaries.
This will be followed by the centenary cake cutting. Centenary cake cutting. He also retired on superannuation in 1991 from the SBI Darjeeling branch itself. And now the third generation, Shri Binod Kumar Singh, who is still serving us, who is still serving SBI since November 1985. And he is now a chief associate at SBI Ghum branch. So he's been in the bank for the last around 36 years now, still serving, and he'll be superannuating in 2024. So he's got another around 3 more years to go. And he also has a wish that he gets to retire from SBI Darjeeling branch. So we'll be really connecting the dots here. We'll be really connecting the dots. And what a sheer privilege, and over this last 100 years, along with Darjeeling branch, the family's contribution has also correspondingly been related. So thank you, Binod sir, your family, for being such a great brand ambassador for the bank, but especially for SBI Darjeeling locally. Thank you, sir. Thank you for being here.
उहाँलाई एकदमै बधाई छ। अनि हाम्रो परिवार, मेरो बाजेदेखि, मेरो फादरदेखि लिएर 100 इयर्स कम्प्लिट यहाँ भयो। अनि हामीले पहिला त यो ब्याङ्क, होइन, स्टेट ब्याङ्क हुनु अगाडि, it was, uncle, what bank was it before State Bank? Before State Bank, it was के bank? Imperial Bank. It was called the Imperial Bank. अनि इम्पिरियल ब्याङ्कको टाइमदेखि नै मेरो फ्यामिली यहाँबाट ब्याङ्क गर्दै थियो। धेरै नयाँ ब्याङ्कहरू आयो, धेरै उ त्यो अब रिसेन्टली, होइन, आइसिआइसिआई, एक्सिस, के के, हामी उहाँहरूसित पनि रिलेसनसिप छ, तर यहाँ ब्याङ्कसँग चाहिँ हाम्रो एकदमै पुरानो हाम्रो परिवारको ग्लेनरिजको जुन चाहिँ हाम्रो दोकान छ, अब खोज्दै गयो भने 100 इयर्सकै रिलेसनसिप हुन्छ होला, किनभने ग्लेनरिज चाहिँ 100 इयर्स प्लस हो, होइन। अनि उहाँलाई एकदमै, होइन, बाजेदेखि, बाउदेखि लिएर, होइन, इम्पिरियल ब्याङ्कदेखि लिएर, होइन, प्री ब्रिटिस टाइमदेखि हाम्रो रिलेसनसिप छ यहाँसँग। सो उहाँहरूलाई एकदमै आजको 100 इयर्स बधाई। अनि 100 इयर्समा अझै उहाँहरूले पुरानो हेरिटेज भनेर पुरानो सोच नराखेर अझै कस्टमर सर्भिस इम्प्रुभ गरेर, अझै यहाँको सर्भिसेस इम्प्रुभ गरेर, यहाँको फेसिलिटिज इम्प्रुभ गर्यो भने अझै 100 years State Bank of India Darjeeling branch successful बनोस् भनेर, होस् भनेर हाम्रो शुभकामना छ। हजुर।